नमस्कार। आज हामी विशेष गरेर चिनियाँ आवरणमा पश्चिमा र सिआइएका मान्छेहरू कसरी क्रियाशील छन्, किनभने नेपालमा खुल्ला सिमाना लामो समयदेखिको र खुल्ला आवत जावत आदि इत्यादिका कारण भारतको बारेमा धेरैलाई जानकारी छ, तर के भन्दा चीनको बारेमा धेरैलाई जानकारी छैन। अहिले नेपालमा धेरै यहाँ मान्छेलाई अब चीनको बारेमा किन जानकारी छैन भन्दा चीनको सीमा त्यस्तो खुल्ला सिमाना पनि छैन र चीनतिर आवत जावत गर्ने अथवा बोर्डर एरियामा के भन्दा सीमित मान्छेहरूको आवत जावत छ र भाषाको कारणले पनि धेरै लाई चिनियाहरूको बारेमा जानकारी छैन। र नेपालमा एउटा विशेष गरेर शीतयुद्धकालीन समयमा जति बेला सन् 1990 भन्दा अगाडि संसारमा दुईटा पावर थिए र चीन एउटा असंलग्न राष्ट्रको रूपमा थियो, नेपालमा अहिले भएका जो नेपाली आवरणका जुन चिनियाँ सञ्जालहरू हुन् त्यो के भन्दा शीतयुद्धकालमा निर्माण भएको चिनियाँ सञ्जाल हो। र त्यो सञ्जाल के भन्दा शीतयुद्धकालीन समयको सञ्जाल रहेको हुनाले त्यो अहिलेको सन्दर्भमा त्यो सञ्जाल कति कामयाब छ, किनभने अहिले नेपालमा विशेष गरेर नेपाललाई नयाँ युक्रेन बनाउने इन्डो अमेरिकी क्याम्प, जसको कारण नै 58 जेठ 19 को दरबार हत्याकाण्ड गराइएको थियो। र अहिले नेपालमा पश्चिमा र चिनियाहरू आम्ने सामने भइरहेको अवस्थामा त्यो सञ्जाल कति कामयाब छ त्यो चाहिँ प्रश्न चिन्ह खडा छ। र यहाँ धेरैलाई के छ भन्दाखेरि अब चिनियाँ छाला देखिने बित्तिकै त्यो के भन्दाखेरि राम्रै होला भन्ने छ, वास्तविकता त्यस्तो होइन। जस्तो हुन त विशेष गरेर 62-63 पछि चिनियाहरूले आफ्नो सञ्जालहरू उनीहरूले चाहिँ के भन्दा अब नयाँ किसिमबाट निर्माण गरेको हुनु देखिन्छ। तथापि यहाँको जो चिनियाहरूसँग जोडिएका नेपाली आवरणका केही कतिपय पात्रहरू छन् जो अमेरिकी खुफिया एजेन्सी र 2058 जेठ 19 मा दरबार हत्याकाण्ड गराएको नेपालको सैनिक केन्द्र र दरबार वरिको त्यही राणा केन्द्रसँग जोडिएका पात्रहरू छन् र उनीहरूको आवरण बाहिर चाहिँ के भन्दा राष्ट्रवाद हुन्छ र उनीहरू बाहिर देख्दा चर्को भारत विरोधी एजेन्डामा देखिन्छन्, तर उनीहरू के भन्दा एउटै पश्चिमा केन्द्रसँग उनीहरू चाहिँ जोडिएका हुन्छन्। र त्यस्ता पात्रहरू मार्फत जुन नेपालबाट बाक्लो रूपमा चीन भ्रमण जान्छन्, प्राय अमेरिकन एजेन्सीका मान्छेहरू बाक्लो रूपमा चीन भ्रमण चाहिँ गइरहेको देखिन्छ। अब उनीहरूलाई लैजानुको कारण के छ भन्दा सूचना सायद तिनीहरूसँग नै हुन्छ। अमेरिकन एजेन्सीका सूचनाहरू उनीहरूबाट नै उनीहरूले प्राप्त गर्न सक्ने हुनाले नै चिनियाहरूले त्यस प्रकारका पात्रहरूलाई रोजेको हो भन्ने कुरा के भन्दा देखिन्छ। त्यसले नेपालमा अब जुन रूपमा चिनियाँ आवरणमा केही नेपालीहरू क्रियाशील छन्, ती नेपालीहरू 2058 जेठ 19 को दरबार हत्याकाण्ड गराउने सैनिक केन्द्र र अमेरिकी केन्द्रबाट परिचालित छन्। जस्तो 1990 भन्दा जति बेला सोभियत सङ्घ 1990 मा विघटन भयो, त्योभन्दा अगाडि संसारभरि अमेरिकनहरूले के भन्दा सिआइएले चाहिँ सोभियत सङ्घका दूतावासहरूमा उसले चाहिँ के भन्दा आफ्ना प्रतिनिधिहरू संसारभरि नै उसले चाहिँ के भन्दा क्रियाशील गराएको सोभियत सङ्घको विघटनपछि एउटा प्रतिवेदनले चाहिँ के भन्दा चाहिँ सार्वजनिक गरेको थियो। र त्यसै गरी चिनियाँ दूतावास वरिपरि पनि अमेरिकनहरूले त्यही किसिमको रणनीति अन्तर्गत नै उनीहरूले आफ्ना एजेन्टहरू अथवा चिनियाँ आवरणकै चिनियाँ अनुहारकै तपाईँको अनुचरहरू पनि उनीहरूले चाहिँ क्रियाशील गराएको नेपालको सन्दर्भमा देखिन्छ। जस्तो गिरिजाप्रसाद कोइराला शक्तिमा रहँदा उनकी छोरी सुजाता कोइराला जो चिनियाहरूसँग नजिक थिइन्, त्यति बेला सुजाता कोइराला सहित चिनियाँ नागरिकहरूले रक्तचन्दन तस्कर गरेको कुरा बाहिर सार्वजनिक भयो। के भन्दा चीनबाट रक्तचन्दन ल्याउने र त्यसलाई चाहिँ भारत सप्लाई गर्ने कुरामा सुजाता कोइराला सहित केही चिनियाँ नागरिकहरू त्यसमा चाहिँ सामेल भएको कुरा त्यति बेला सार्वजनिक भयो। पछिल्लो चरणमा माओवादीका नेताहरू, माओवादी नेतृत्वका र उनका छोराछोरीहरू मार्फत सुन तस्करी के भन्दा चिनिया नागरिकहरू मार्फत नै के भन्दा चीनबाट भारततर्फ भइरहेको कुरा सार्वजनिक भयो। कृष्णबहादुर महरादेखि अहिलेका रामबहादुर थापा बादलका छोरादेखि उपराष्ट्रपति नन्दकिशोर पुनका छोराहरूदेखि यो एउटा विशाल सुन तस्करी गर्ने सञ्जालमा पनि चिनिया नागरिकहरूको के भन्दा संलग्नता देख्यो। त्यति मात्रै होइन, एउटा नेपालमा करिब यो 62-63 पछि हो, मलाई लाग्छ यो 66 67को यो पेरिफेर, 67को पेरिफेर जस्तो लाग्छ, एउटा एपेक भन्ने संस्था जो बुद्धको आवरणमा त्यो संस्थाका अध्यक्ष नेपालमा त्यो एपेक भन्ने संस्थाको आवरणमा अब के भन्दा लुम्बिनीलाई अन्तर्राष्ट्रिय एउटा बौद्ध केन्द्र बनाउने भनेर ठुलो चर्चा परिचर्चा गयो। त्यो एपेकको अध्यक्ष अहिलेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल हुनुहुन्थ्यो र एपेकको बारेमा व्यापक चर्चा परिचर्चा भयो र वास्तवमा चिनिया नागरिक नै संलग्न भएको एपेक वास्तवमा अमेरिकनहरूले चलाएको पछि पुष्टि हुन गयो। र यस विषयमा मैले 2068 साल मङ्सिर 4 गतेको अन्नपूर्ण पोस्टमा जति बेला अन्नपूर्ण पोस्टको कार्यकारी सम्पादक अहिले नागरिक दैनिकका सम्पादक गुणराज लुइटेल हुनुहुन्थ्यो, त्यो आर्टिकल सम्प्रेषण गर्न उहाँले मलाई मद्दत गर्नुभएको थियो। मैले दलाई दाहाल र भट्टराई नेपालमा माओवादी आवरणमा पुष्पकमल दाहाल र बाबुराम भट्टराई कसरी दलाई लामा मोडलमा क्रियाशील छन् भनेर एउटा त्यो लेख मैले प्रकाशित गरेको थिएँ। सायद त्यो लेख प्रकाशित भइसकेपछि धेरै दबाब आयो। त्यसपछि अन्नपूर्ण पोस्टले पछि के भन्दा त्यो किसिमका लेखहरू प्रकाशित गर्न उसले चाहिँ असमर्थता जनायो, सायद उसको चाहिँ दबाब हुनसक्छ। त्यो लेख प्रकाशित मैले गरिसकेपछि त्यसले एउटा बहस सिर्जना गर्यो र चीनको आधिकारिक समाचार सञ्चार माध्यमहरूमा काम गर्ने एकजना साथीले पछि भन्नुभयो, तपाईँले त्यो लेख्नुभयो, त्यो एपेकको अध्यक्ष जसको बेजिङको म एउटा घरमा गएको त उसको माथि त दलाई लामाको फोटो छ भनेपछि यसरी चिनिया नागरिक मार्फत नै अमेरिकनहरूले के भन्दा आफ्नो सञ्जाल विस्तार गरेका छन् र नेपालमा अमेरिकनहरू र विशेष गरेर तपाईँको चाहिँ के नेपालको दरबार हत्याकाण्ड गराउने सैनिक केन्द्रसँग जोडिएका पात्रहरू नै नेपालमा चिनियाहरूसँग नजिक जस्ता देखिन्छन्। जस्तो मैले अब यो भन्नै पर्ने हुन्छ, किन भन्दाखेरि मैले पटक पटक भनेको छु, सीतालाई हरण गर्नको निमित्त रावण साधुको भेषमा आएको थियो र यहाँका देशभक्तहरूलाई समाप्त गर्नका निमित्त यस्ता एम्बुसहरू छन्। यो जस्तो राजावादी र राष्ट्रवादको आवरणमा रहेका एम्बुसहरू त त्यो के भन्दा अब खुल्ला र प्रष्ट भइसकेका छन्। चिनिया आवरणमा पनि त्यस्ता एम्बुसहरू छन्। एकजना जो भारतको शिवसेना नेपालसँग आबद्ध हुनुहुन्छ, तर उहाँ बाहिर देख्दा चिनिया आवरणमा देखिनुहुन्छ र उहाँ ठगी आरोपमा 2-3 पटक हनुमान ढोका पनि जानुभयो। उहाँ अहिले पनि चिनिया आवरणमा क्रियाशील हुनुहुन्छ र त्यस्ता पात्रहरू मार्फत विशेष गरेर नेपालमा चर्को राष्ट्रवादको कुरा गर्ने, नेपालमा चर्को राष्ट्रियताको कुरा गर्ने र उनीहरू चर्को भारत विरोधी राष्ट्रवादमा नेपालमा देखिन्छन्। तर उनीहरूको भारत विरोध कस्तो हो भन्दा जसरी पश्चिमाहरूले चलाएको नेपालको च्याङचिङ माओवादी मुभमेन्ट रको हेडक्वार्टर लोधी रोडमा बसेर नेपालमा सुरुङ युद्ध खनिएको थियो भारतीय विस्तारवाद विरुद्ध, नेपालमा भारतीय विस्तारवाद विरुद्धको नारा दिइएको थियो। जसरी दरबार हत्याकाण्डको समयमा सुनियोजित रूपमा के भन्दा दरबार हत्याकाण्डको देशी विदेश तपाईँको के भन्दा देशी विदेशी षड्यन्त्रलाई ढाक्नका निमित्त बाबुराम भट्टराईको लेख राष्ट्रवादको आवरणमा जसरी सम्प्रेषण भएको थियो, त्यस्तै आवरणमा यहाँका के भन्दा चिनिया आवरणमा रहेका तर वास्तवमा अमेरिकन एजेन्सीसँग जोडिएका पात्रहरू छन् र यस्ता पात्रहरूलाई बाहिर देख्दा अब एकदम उनीहरू राष्ट्रवादको पक्षमा, उनीहरू नेपाल चीन मैत्रीको पक्षमा भएको जस्तो देखिन्छ, तर ती वास्तविक होइनन्। तिनीहरू नेपालको 2058 जेठ 19 को दरबार हत्याकाण्ड गरेको सैनिक केन्द्र र उनीहरू के भन्दा पश्चिमा केन्द्रसँग जोडिएका पात्रहरू छन्। अब एकजना पात्र मैले अघि भने जो भारतको शिवसेना नेपालसँग जोडिएका छन्, उनी दुई तीन पटक ठगीमा हनुमान ढोका पनि गए र ती पात्र अहिले चिनिया आवरणमा छन्। र त्यस्ता पात्रहरू मार्फत जुन मान्छेहरू के भन्दा अब बाक्लो बेजिङ आवत जावत गरेका हुन्छन्, सायद अब सूचना उनीहरूसँग नै हुन्छ, अमेरिकनहरूको अथवा इन्डियनहरूको सूचना उनीहरूबाट नै प्राप्त हुने हुनाले यस प्रकारका पात्रहरूलाई उनीहरूले परिचालन गरेका छन्। मैले नाम गरिनँ। अर्को यस्तै प्रकारका पात्रहरू छन्। मैले अब यो तपाईँहरूले कतिपय कुराहरू सङ्केतबाट चाहिँ बुझ्नुपर्ने हुन्छ। जुन दरबार हत्याकाण्डपछि जुन लेख बाबुराम भट्टराईको युवराज घिमिरे सम्पादक रहेको अवस्थामा यहाँको वास्तविक षड्यन्त्रलाई ढाकछोप गर्न रकै डिजाइनमा नयाँ कतपरलाई मान्यता दिनु हुँदैन भन्ने लेखले प्रकाशित गरियो। त्यही आशयको लेख the Kathmandu पोस्टमा एकजना चिनी आवरणका अमेरिकन एजेन्टले सम्प्रेषण गरे। त्यति बेला सम्पादक थिए प्रतीक प्रधान, जसले बाह्रघरी चलाउँछन् होइन। अब उनी बाहिर देख्दा अत्यन्त राष्ट्रवादी र अत्यन्तै एकदम राष्ट्रको चिन्ता गर्ने खालका देखिन्छन्, तर उनीहरू पनि चिनी आवरणमै तपाईँको छन् र उनीहरू पनि ती पात्र पनि के हुन् भन्दा दरबार हत्याकाण्ड गर्ने सैनिक केन्द्रसँग जोडिएका अमेरिकन एजेन्सीको काम गर्ने पात्रहरू हुन्। र यस्ता पात्रहरू के भन्दा अहिले चिनिया आवरणमा क्रियाशील छन्। र विशेष गरेर यो कसरी छ भने जति बेला सन् 1990 भन्दा अगाडि जति बेला सोभियत सङ्घ विघटन भएको थिएन, त्यो समयमा चीन विश्वको दुई ध्रुव अमेरिका र रुसी खेमाभन्दा बाहिर थियो। र त्यति बेला अब जो निक्सनसँग जो पाकिस्तानी सेनाले माओ र अमेरिकाको एउटा सम्बन्ध चाहिँ विस्तार गरिदियो, त्यो अवस्थामा माओकै कार्यकालमा अमेरिकनहरूको सम्बन्ध विकसित भएको थियो र त्यो सम्बन्ध चीन र अमेरिका बिच अब त्यो सम्बन्ध सहजै थियो। किन सहज थियो भन्दा टकराव अमेरिका र सोभियत सङ्घ बिचको उसमा थियो विश्व राजनीतिमा। त्यो हुँदाखेरि अब सोभियत सङ्घभन्दा अलग रूपमा चीन असंलग्न राष्ट्रको रूपमा रहेको हुनाले अमेरिकनहरूको सम्बन्ध चाहिँ के भन्दा माओसँग के भन्दा राम्रोसँग थियो। तथापि नेहरू असंलग्न आन्दोलनमा हुनुहुन्थ्यो, तर अब नेहरूको मृत्युपछि इन्दिरा गान्धी सोभियत सङ्घको कितामा उभिनुभयो भारतको सन्दर्भमा। भारत इन्दिरा गान्धीको समयमा आउँदा असंलग्न राष्ट्रको रूपमा रहेन, तर चीन के भन्दा असंलग्न राष्ट्रको रूपमा अमेरिका र रुस दुइटै केन्द्रभन्दा अलग रूपमा त्यो समयमा रहेको। र नेपालको जति पनि चिनिया पछिल्ला संरचनाहरू भनेको त्यो कालमा निर्माण भएका संरचनाहरू थिए र यहाँको चिनिया आवरणमा रहेका जो पश्चिमाहरू यी पनि अत्यन्तै खतरनाक छन्। जस्तो राजा र राष्ट्रवादको आवरणका पश्चिमाहरू जति खतरनाक छन्, त्योभन्दा अझ खतरनाक यहाँ के भन्दा चिनिया आवरणमा रहेका पश्चिमाहरू छन्। र यो सञ्जाल शीतयुद्धकाल अथवा सन् 90 अगाडिको यो सञ्जाल नै अहिले पनि नेपाली आवरणमा चाहिँ क्रियाशील छ। र जस्तो मैले अघि नै भने, सुजाता कोइरालाको जति बेला शक्तिमा थिइन्, जति बेला नेपालमा गिरिजाप्रसाद कोइराला राजनीतिक शक्तिको केन्द्रमा थिए, त्यति बेला सुजाता कोइराला मार्फत रक्तचन्दन तस्करी गर्ने चिनिया नागरिकहरू र जति बेला माओवादी शक्तिमा आयो त्यति बेला के भन्दा सुन तस्कर गर्ने चिनिया नागरिकहरू होइन, र त्यसका नेपाली केही अनुचरहरू जो पश्चिमासँग जोडिएका छन्, त्यो सञ्जाल नै अहिलेको नेपालको चिनिया के भन्दा चिनियाहरूको पुरानो सञ्जाल हो। तथापि अहिले चिनिया दूतावासमा सैनिक सहचारीदेखि लिएर धेरै कुराहरू परिवर्तन गरेको छ भन्ने कुरा चाहिँ के भन्दा अब सुन्नमा चाहिँ आउँछ। त्यस्ता कुराहरू हामी सर्वसाधारण नागरिकले थाहा पाउने कुरा चाहिँ होइन। र यो सञ्जाल अहिले जुन रूपमा एक्टिभ छ, यो सञ्जाल नेपालको सन्दर्भमा जुन रूपमा क्रियाशील छ, नेपालका वास्तविक देशभक्तहरू, वास्तविक नेपाल चीन मैत्री अथवा चीन भारत मैत्री र बाह्य सन्तुलनको एजेन्डामा रहेका हाम्रा साथीहरू चिनिया आवरणमा का नेपाली अनुहार र मैले अघि नै भने जस्तो रक्तचन्दन तस्करदेखि सुन तस्करसम्म गर्ने चिनिया नागरिक यिनीहरूदेखि अत्यन्त जोगिन चाहिँ जरुरी छ, किनभने यिनीहरूले काम चाहिँ अमेरिकनको गरेका। जस्तो मैले एपेककै कुरा गरेँ, किनभने एपेक वास्तवमा आवरण तपाईँको जुन बौद्ध धर्मको आवरणमा छ। अब काम चाहिँ अब उसको मैले अघि नै भने एकजना साथीले भन्नुभयो अब उसको बेजिङको घरमा गएको त दलाई लामाको माथि चाहिँ के भन्दा अब फोटो राखेको छ होइन। अब नेपालमा अब लुम्बिनीलाई भ्याटिकन बनाउने भनेर एपेकको अध्यक्ष चिनिया नागरिक पनि छन्, यतातर्फ पुष्पकमल दाहाल पनि छन्। अनि बाहिर सर्वसाधारणलाई हेर्दा अथवा चाहिँ यो के भन्दा चिनियाहरू लुम्बिनीमा केन्द्रित भएर आएको चाहिँ देखिन्छ, तर वास्तविक रूपमा चिनिया आवरणमा अमेरिकनहरू क्रियाशील रहेका छन्। र यो अवस्था नेपालमा के भन्दा चिनिया सञ्जालको छ। र यो सञ्जाल बाहिर देख्दा उसको एजेन्डा अब नेसनलिस्ट अत्यन्त राष्ट्रवाद हुन्छ, तर उनीहरूले न त 58 जेठ 19 को दरबार हत्याकाण्डको सैनिक षड्यन्त्रको बारेमा न उनीहरू बोल्दछन्, न त उनीहरू पश्चिमाको विरुद्धमा पनि उनीहरू बोल्दैनन्, किन भन्दा उनीहरू वास्तविक रूपमा त्यही केन्द्रमा भएका हुन्छन् र उनीहरूको चर्को नारा भनेको तपाईँको भारतको विरोध हुन्छ र नेपालको मौलिक हिन्दू धर्म संस्कृतिको विरोध हुन्छ। अब अहिले यस आवरणका अनुचरहरू तपाईँको कसरी यहाँ आउँछन् भने नेपाल हिन्दू राष्ट्र होइन, यो सनातनी हो। नेपालको पुनः एकीकरणमै जो नेपालको सेना, यो अहिलेको सेना त के भन्दा त्यो एकीकरणको लिगेसीको गोर्खाली सेना होइन, यो 58 जेठ 19 को दरबार हत्याकाण्डसँग जोडिएको सेना र विक्रम सम्वत 1903 को कोत पर्व मार्फत देशभक्तहरूको हत्या गरेको कार्ल मार्क्स शब्दमा जङ्गबहादुर राणा जस्तो बेलायतको पाल्तु कुकुरको नियन्त्रणबाट विकसित सेना हो। त्यसकारण यो सेना को कुनै पनि अनुहारमा हामीले चाहिँ देशभक्ति चाहिँ पाउन चाहिँ सकिँदैन र यो सेनाबाट हामीले देशभक्ति खोज्नु भनेको तपाईँको के भन्दा आर्यघाटको मुर्दालाई जीवित बनाउनु जस्तै हो होइन। किन भन्दा यो सेनाको कुनै पनि अंशमा चाहिँ देशभक्ति भन्ने चाहिँ छैन। किन भन्दा ठेक्का पट्टा खानपिन र के भन्दा चाहिँ अब ग्रिन कार्ड PR होइन, योभन्दा माथि यो सेनाका कुनै पनि के भन्दा जनरलहरूको चिन्तन छैन, कुनै पनि राष्ट्रिय चिन्तन नभएको चाहिँ यो सेना हो। त्यसैले यो जस्तो चिनिया आवरणमा रहेका यो राष्ट्रवादको आवरणमा रहेका पात्रहरू यहाँका वास्तविक देशभक्तहरूका लागि खतरनाक हुन्। यो सेनाबाट सञ्चालित त्यही खालका पात्रहरू हो, ती पात्रहरू पनि यही सेनासँग काहीँ न काहीँ जोडिएका हुन्छन्। यो त्यति नै खतरनाक हुन् जसले यहाँ देशभक्तहरूलाई समाप्त गर्नको निमित्त त्यो एम्बुसको काम गरिरहेका छन्। किन भन्दा ए यो त राम्रै होला भनेर मान्छे जान्छ अनि आफ्ना कुराहरू पनि गर्छ र उसले चाहिँ के भन्दा सूचना पाइसकेको हुन्छ, ए यसलाई त यहाँनिर पो खाल्डामा चाहिँ यसलाई जाग्नुपर्ने रहेछ, यसले त बडो के भन्दा राष्ट्रियताका कुरा गर्यो, धर्म संस्कृतिका कुरा गर्यो भन्ने यो खालका तपाईँको यी एम्बुसहरू हुन्। त्यसले अहिले हामीले नेपालको के भन्दा राष्ट्रियता, नेपालको धर्म संस्कृतिलाई अगाडि लैजाँदा दुईवटा कोणबाट हामीहरू चाहिँ जानु। हामीले राष्ट्रियताको कुरा गर्दा, हामीले धर्म संस्कृतिको कुरा गर्दा भारतबाट भित्रिएको के भन्दा राष्ट्रिय स्वयंसेवक सङ्घ र पश्चिमाहरूबाट आएको इस्कोन, साईबाबा, राधे राधे, हरे राम हरे कृष्ण सँग हामी चाहिँ के हामीले नेपाल एकीकरणको लिगेसीको हिन्दुत्वको कुरा गर्दा हामी यी छदमहरूबाट एकातर्फ हामी चाहिँ जोगिनुपर्ने छ भने अर्कोतर्फ हामीले राष्ट्रियताको एजेन्डालाई अगाडि लैजाँदाखेरि विशेष गरेर दरबार वरिपरिको वीरेन्द्र हत्याकाण्ड गर्ने जो इन्डो पश्चिमा गिरोह र दरबार हत्याकाण्ड गराउने सैनिक गिरोहसँग जोडिएको चिनिया आवरणका यी नक्कली राष्ट्रवादीहरूसँग पनि हामी चाहिँ के भन्दा जोगिनुपर्ने आवश्यकता छ र हामीले यो अन्तरसङ्घर्षका साथ हामीले चाहिँ आफ्नो अभियान लैजानुपर्छ। किन भन्दाखेरि हामी हिन्दुत्वको कुरा गर्ने बित्तिकै हामीले गरेको हिन्दुत्व नेपाल पुनः एकीकरण पछिको जो राष्ट्र निर्माता पृथ्वीनारायण शाहले नेपाल एउटा असल हिन्दुस्तान रहेछ, आफ्ना कुला धर्म नछोड्नु भनेर भन्नुभएको छ। हामी त्यो एजेन्डाभित्र जय जय काली जय जय गोरखको नेपाल एकीकरणको गोर्खाली सेनाको धुनको केन्द्रबाट होइन र गोर्खाली सेनाको के भन्दा जो त्रिशूल र डमरू छ त्यसबाट यो अहिलेको सेना फेरि गोर्खाली सेनाको लिगेसीको सेना होइन, यो मैले अघि नै भनिसकेँ। जङ्गबहादुर राणाको बेलायती पाल्तु कुकुर जङ्गबहादुर राणाको के भन्दा विरासतको यो सेना हो र यो 58 जेठ 19 को दरबार हत्याकाण्ड जसको जिम्मा नलिएको सेना हो। र 1903 मा कोतपर्व हुँदा जङ्गबहादुर राणा थिए भने 2058 जेठ 19 को दरबार हत्याकाण्ड हुँदा प्रज्वल शमशेर जबरा प्रधान सेनापति थिए, तिनै राणाहरू थिए। त्यसकारण हामीले यसलाई यो कोणबाट हेर्नुपर्छ। अब हामीले यहाँ राजा र राजावादी आवरणमा हेर्दाखेरि हामीले कसरी हेर्नुपर्छ भन्दा तपाईँसँग हजार असहमति हुँदा पनि, तपाईँका बाउआमाले छोराछोरीको अहित चाहिँ चाहँदैन हो। तपाईँको चाहिँ के भन्दा हजारौँ तपाईँसँग असहमति होला। त्यसैले 7 सालपछि जब टङ्कप्रसाद आचार्यलाई, जो नेपालमै जन्मेको एउटा पार्टी थियो प्रजा परिषद, टङ्कप्रसाद आचार्यलाई कब्जा गर्नका निमित्त र नेपालको वास्तविक प्रजातान्त्रिक आन्दोलनलाई कब्जा गर्नका निमित्त बीपी कोइराला जस्तो के भन्दा पश्चिमी एजेन्ट र क्रिस्चियन एजेन्टलाई यहाँ स्थापित गरियो र त्यसलाई महामानवको रूपमा चाहिँ के भन्दा अगाडि ल्याइयो। दिल्ली रमण रेग्मी जस्ता इन्डियन एजेन्टहरू यहाँ स्थापित गरिए। त्यो के हो भन्दा टङ्कप्रसाद आचार्यले लिएको देशभक्तिपूर्ण आन्दोलनलाई र देशभक्तिपूर्ण प्रजातान्त्रिक मुभमेन्टलाई निस्तेज गर्नका निमित्त बीपी खडा गरियो भने 2003 सालमा कम्युनिस्ट पार्टीको तर्फबाट मनमोहन अधिकारी र डिपी अधिकारीले विराटनगर मजदुर आन्दोलनको नेतृत्व गर्नुभएको छ। र नेपालमा कम्युनिस्ट पार्टी निर्माण गर्ने भनेर केशरजङ रायमाझीले मार्क्सवाद अध्ययन मण्डल गठन गर्नुभएको छ र त्यो मार्क्सवाद अध्ययन मण्डलमा मनमोहनसहित के भन्दा त्यहाँ पुष्पलाललाई पनि सामेल गरिएको छ। तर न त 3 सालको मजदुर आन्दोलनको विराटनगरमा नेतृत्व गरेका डिपी अधिकारी र मनमोहन अधिकारी हुनुहुन्छ, न केशरजङ रायमाझी हुनुहुन्छ। 4जना राणाका सिआइडीहरूलाई जम्मा गरेर पुष्पलाल भन्ने एउटा अमेरिकन एजेन्ट जो चीनको जासुसी गर्न खडा गरिएको यो पात्र हो, यो पात्र पनि के भन्दा नेपालको कम्युनिस्ट आन्दोलनलाई ध्वस्त गर्नका निमित्त इन्डो पश्चिमाहरूले खडा गरेको एउटा चाहिँ एजेन्ट थियो। किन तर उसले सहानुभूति कहाँनिर पायो भन्दाखेरि ऊ गङ्गालालको एउटा भाइ भएको हुनाले धेरैले उसलाई सहानुभूति। त्यसैले जसरी टङ्कप्रसाद आचार्यको देशभक्तिपूर्ण प्रजातान्त्रिक आन्दोलनलाई निस्तेज गर्नका निमित्त बीपी कोइरालाको उदय गराइयो, त्यसै गरी नेपालको वास्तविक कम्युनिस्ट आन्दोलनलाई निस्तेज गर्नका निमित्त पुष्पलाल जस्तो एजेन्ट यहाँ चाहिँ तयार गरियो। त्यसले बनारसबाट यो बीपी र पुष्पलाल भन्ने जुन एजेन्डा बोकेर नेपालमा प्रवेश गरे, त्यो नेपालको इन्डो पश्चिमा शक्ति केन्द्र र नेपालका देशद्रोहीहरूले तयार गरेको एउटा के भन्दा प्रजातान्त्रिक आवरणको एउटा मुकुन्डो थियो। त्यसैले हामीले यो 90 भन्दा अगाडि जुन नेपालमा एउटा संरचना बनेको छ, हामीले त्यो 90 भन्दा अगाडि बनेका संरचनाहरू बाट हामीले नेपालको के भन्दा देशभक्तिपूर्ण आन्दोलन चाहिँ के भन्दा चलाउन चाहिँ हामीले अगाडि लैजान चाहिँ हामीले सक्दैनौँ। अहिले जो हामीले के भन्दा विभिन्न रूपमा चाहिँ देखेका छौँ त्यो 90 भन्दा अगाडिको संरचना हो। यसरी नेपालमा जसरी कम्युनिस्ट आवरणमा नेपालको कम्युनिस्ट मुभमेन्ट समाप्त गर्न र नेपालको वास्तविक के भन्दा कम्युनिस्ट मुभमेन्टलाई अगाडि जान नदिने एउटा पुष्पलाल भन्ने एजेन्ट तयार गरियो र त्यो एजेन्ट मार्फत जुन एजेन्डाहरू अगाडि सार्यो र अर्को नेपालको वास्तविक राष्ट्रवादी प्रजातान्त्रिक आन्दोलनलाई सही दिशामा जान नदिनका निमित्त बीपी कोइराला जस्तो एउटा निकृष्ट के भन्दा क्रिस्चियन एजेन्टलाई नेपालमा चाहिँ तयार गरियो। त्यस्तै गरी चिनिया आवरणमा नेपालमा नक्कली राष्ट्रवादीहरूको आवरणमा चाहिँ ती तयार गरिएको छ। त्यसले हामीले अहिले नेपालको भू राजनीतिमा जुन टकराव देखेका छौँ अथवा जुन रूपमा चीन रुसी ध्रुव के भन्दा कहिले अगाडि कहिले पछाडि चाहिँ भइरहेको छ, नेपालमा चीन रुसी ध्रुवलाई कहिले अगाडि र कहिले पछाडि हुनुपर्नेको मुख्य कारण के हो भन्दा अब उसको पनि नयाँ संरचना चाहिँ छैन, किनभने यो 90 भन्दा अगाडिको संरचना र 90 भन्दा अगाडि तयार गरिएको प्लेटफर्मबाट ऊ खेल्न पर्ने हुँदा त्यो प्लेटफर्म भनेको पश्चिमा संरचनाबाट बनेको छ। जस्तो पुष्पलाल मात्रै होइन, चाहे चौथो महाधिवेशन होस् अथवा मोहन विक्रम प्रचण्ड, नेपालको वास्तविक कम्युनिस्ट आन्दोलनलाई उठ्न नदिनका निमित्त पश्चिमाहरूको प्लेटफर्मबाट तयार गरिएको नेपालको कम्युनिस्ट मुभमेन्ट हो। त्यो नेकपा चौथो महाधिवेशन, नेकपा मसाल, नेकपा माओवादी अथवा अहिलेको नेकपा एमाले अथवा पुष्पलाल भनेका यी सबै के हुन् भन्दाखेरि जुन समयमा अमेरिकनहरूले चीन, रुस, क्युबा, उत्तर कोरिया, भियतनामका वरिपरि सिआइएले 800 कम्युनिस्ट पार्टीहरू जो निर्माण गरेर परिचालन गर्यो, त्यसै मध्येको नेपालको के भन्दा पहिलो चरणमा पुष्पलाल धारा र दोस्रो चरणमा चौथो महाधिवेशन र माओवादी धारा हो। 62-63 पछि जब चिनी रुस ध्रुवको नेपालमा प्रवेश भइसकेपछि उनीहरू वामपन्थी ब्यानरको धारा मार्फत उनीहरू के भन्दा खेल्न खोजेको अवस्था मात्रै हो। जसरी के भन्दा नरेन्द्र मोदीको आगमनपछि राष्ट्रिय स्वयंसेवक सङ्घ काङ्ग्रेसभित्रबाट खेल्न खोजे, त्यसले यो जगबाट निर्माण भएको नेपालको सन् 1990 भन्दा अगाडिको जुन नेपालको संरचना छ, नेपालको अहिलेका कतिपय नेपाली अनुहार र मैले अघि नै भने यो रक्तचन्दन तस्करदेखि नेपालका चाहिँ के भन्दा सुन तस्करसम्मका जो चिनिया नागरिकहरू छन्, जो चिनिया सञ्जाल छ, त्यो सञ्जाल त्यो अत्यन्त खतरनाक सञ्जाल छ र त्यो सञ्जाललाई पनि हामीले के भन्दा सार्वजनिक गर्नु, तोड्नु र फोड्नु चाहिँ पर्दछ। र हामीले एउटा विगतदेखि नै जुन गलत एउटा स्कुलिङ नेपालको राजनीतिमा दिइएको छ, किनभने तपाईँको नदी सफा गर्नको निम्ति पहिलो मूल सफा गर्नुपर्छ, तल सफा गरेर मात्रै हुँदैन। त्यसैले पहिलो हामीले जसरी एउटा स्वच्छ पानीको निमित्त पहिलो हामीले मूल सफा गर्नुपर्छ, हामीले चाहिँ तल सफा गरेर हुँदैन। जबसम्म यो के भन्दा बागमती सफाइ जस्तो हुन्छ, बागमतीमा चाहिँ के भन्दा ढल हाल्ने अनि विदेशी पैसामा अनि बागमती सफाइको नाममा बागमतीका प्लास्टिक सलास्टिक फालेर एउटा अभियान चलाउने जुन यहाँ पश्चिमाहरूले एउटा धन्दा चलाएका छन्, मूलमा हामीले सफा नगरिकन, किनभने बागमती सफा गर्नलाई ढल बागमतीभित्र नहालिदिएपछि बागमती आधा आफै सफा हुन्छ होइन, अन्य फोहोरहरू बागमतीमा नराखिदियो भने बागमती आफै सफा हुन्छ, त्यो बागमती सफाइ अभियानै चाहिँदैन। तर बागमतीको मूलमा सफा नगर्ने तर बागमती सफाइको अभियान चलाउने, जस्तै नेपालको प्रजातान्त्रिक र कम्युनिस्ट आन्दोलनको मूलमा बहस नगर्ने, किनभने बीपी कोइराला जस्तो एउटा चाहिँ पश्चिमा एजेन्ट जुन रूपमा टङ्कप्रसादलाई को देशभक्तिपूर्ण प्रजातान्त्रिक आन्दोलनलाई कब्जा गर्न आएको पात्रको विषयमा टिप्पणी नगर्ने, एकदम प्रजातान्त्रिक महामानव बनेर जाने, पुष्पलाल जस्तो एउटा निकृष्ट एजेन्ट, यो एजेन्ट किन हो भने चारैजना एउटा चाहिँ तपाईँको एउटा कम्युनिटीका मान्छे हो गरेर उसले कम्युनिस्ट पार्टी घोषणा गरेको छ, न त्यहाँ मनमोहन अधिकारी छन्, न त्यहाँ डिपी अधिकारी छन्, न त्यहाँ केशरजङ रायमाझी छन्। त्यसकारण पुष्पलाल भन्ने एजेन्ट कम्युनिस्ट पार्टीको संस्थापक होइन, होइन। र यो एउटा नेपालको कम्युनिस्ट आन्दोलनलाई ध्वस्त गर्नको निमित्त पहिलो पुस्तामा तयार गरिएको एउटा एजेन्ट हो। र यस खालका जो पश्चिमासँग जोडिएका चिनिया एजेन्टहरू छन्, यी एजेन्टहरूले बीपी र पुष्पलाललाई महान भनेर लैजाने गरेका छन्, किनभने यी सबैको केन्द्र चाहिँ एकै ठाउँ हो। त्यसले हामीले राजनीतिमा मात्रै होइन, हामीले भू राजनीतिमा पनि यो षड्यन्त्रलाई के भन्दाखेरि यो खालको स्कुलिङ, यो खालका एजेन्टहरू, यो खालका अनुचरहरूलाई हामीले चाहिँ तोड्नुपर्छ। र भन्दा अर्कोतर्फ अब सोभियत जस्तो रुसको कुरा के छ भन्दा 90 भन्दा अगाडि सोभियत सङ्घको भारतसँग सुरक्षा सम्झौता र अब 50 वर्ष रणनीतिक साझेदारी थियो। त्यसैले नेपालको पुरानो जुन रुससँग सम्बन्ध भएका मान्छेहरू ती रसँग जोडिएका छन्। रसँग किन जोडिएका छन् भने रको संरचना इन्दिरा गान्धीको समयमा केजीबीले निर्माण गर्यो र केजीबीले निर्माण गरेको हुनाले यहाँका जो नेकपा संयुक्त तपाईँको यी आदि इत्यादि नामका जो पात्रहरू छन्, जस्तो तपाईँले केही समय पहिला निलाम्बर आचार्य ऊ बिआरआईको विरुद्ध एउटा अभिव्यक्ति त्यो पनि तपाईँको ऋषि धमलाको टेलिभिजनमा गएर दियो। वास्तवमा यस खालका मान्छेहरू त्यति बेला जति बेला केशरजङ रायमाझीको जो माओ र खुरुश्चेभ दुइटैसँग एउटा समानान्तर सम्बन्ध थियो र उहाँको भारतसँग पनि समानान्तर सम्बन्ध थियो। उहाँले सम्बन्ध के भन्दा अब रुससँग त माओले नै गराइदिएको उहाँको सम्बन्ध भयो। त्यसो भएको हुनाले उहाँले जुन समानान्तर सम्बन्ध राख्नुभएको थियो र त्यो रायमाझीको विरुद्ध जासुसी गर्न खटाइएका जो विष्णुबहादुर मानन्धरदेखि निलाम्बर आचार्यसम्मको यो संरचना अथवा यो रायमाझीको विरुद्ध के भन्दा रुसी कित्तामा उभ्याएर चलाइएका अरविन्द रिमाल जस्ता जो आफूलाई रुसी कित्तामा भन्ने तर पुष्पलाल महान भन्ने यस प्रकारका एजेन्टहरूले पनि के भन्दा पश्चिमाहरूकै काम गरे होइन। किन भन्दा यो प्रकारका एजेन्टहरू जो के भन्दा रुसी आवरणमा थिए, यी रुसी आवरणका एजेन्टहरूले के भन्दा एक वा अर्को प्रकारले यिनीहरू रभन्दा चाहिँ बाहिर रहेनन् होइन। त्यसकारण जस्तो अरविन्द रिमालहरूलाई पुष्पलाल बोक्नु पर्नुको कारण के हो भन्दा उनीहरूको केन्द्र भनेको इन्डियन एजेन्सी हो र अमेरिकन एजेन्सी हो, उनीहरूको केन्द्र भनेको मस्को होइन, तर उनीहरू बाहिर देख्दा के भन्दा मस्को आवरणमा देखिए। त्यसैले यहाँ जो 90 भन्दा अगाडिको जो मस्को संरचना थियो, जो एउटा रुसको संरचना थियो, त्यो रुसको संरचना भनेको अहिलेको इन्डियन खुफिया एजेन्सी के भन्दा रसङ्घको संरचनासँग जोडिएका पात्रहरू छन्। त्यसले नेपालमा अब जो अहिले चीन रुसी ध्रुवीकरण अथवा चीन रुस ध्रुव जो नेपालको अहिले मैदानमा आएको छ, ऊ पश्चिमाहरूकै प्लेटफर्म मार्फत मैदानमा आएको छ। त्यसकारण ऊ कहिले अगाडि र कहिले पछाडि हुने क्रम छ। जस्तो अहिलेको तपाईँको देउवा ओली समीकरण अथवा विगतको वामपन्थी समीकरण तोडिनुमा पनि कारण त्यही हो। अब म तपाईँलाई जस्तो यो प्रसङ्गमा म एउटा भन्छु, एकजना पात्र थिए, मैले उनको नाम लिइनँ, रिमाल थरका पात्र। उनले माधव नेपालकोबाट सबै सूचनाहरू भारतीय दूतावासलाई बुझाएको जानकारी पाएपछि तत्कालीन जो याङछी जो चिनिया राजदूत हुनुहुन्थ्यो, मैले पाएको सूचनामा उहाँले यो व्यक्तिलाई राख्ने हो भने के भन्दा तपाईँसँग कुरा गर्न सकिँदैन, सबै सूचनाहरू भारतीय दूतावासमा जान्छ भनेपछि माधव नेपालजीले त्यो व्यक्तिलाई राख्न छोड्नुभयो। त्यसपछि त्यो व्यक्ति के भन्दा एमालेमा फर्कियो र केही समय पूर्व त्यही व्यक्ति चिनिया भ्रमणमा गएको थियो, हैन। र यस प्रकारका पात्रहरू तपाईँको के भन्दा अहिले चाइनिजहरू पनि इन्डियन र अमेरिकन एजेन्सीका के भन्दा पात्रहरू मार्फत जुन रूपमा उनीहरू यहाँ के भन्दा खेल्न खोजिरहेका छन् र उनीहरू कम्युनिस्ट प्लेटफर्मभित्रका यिनै इन्डो अमेरिकी अनुचरहरू मार्फत नै चीन रुसी ध्रुवलाई खेल्नुपर्ने बाध्यता छ। किन बाध्यता छ भन्दाखेरि उनीहरूको पुरानो संरचना भनेको 90भन्दा अगाडिको संरचना हो। 90भन्दा अगाडिको तपाईँको चाहिँ चिनिया संरचना भनेको अमेरिकनहरूसँग जोडिएको छ र 90को सोभियत सङ्घ विघटन पछिको यहाँको के भन्दा रुसी संरचना भनेको रसँग जोडिएको छ। त्यसकारण उनीहरू चाहेर पनि नचाहेर पनि नयाँ उनीहरूले आफ्नो संरचना निर्माण नगर्दासम्म उनीहरू त्यही संरचनाबाट खेल्नुपर्ने यहाँको चीन रुसी ध्रुवको बाध्यता हो। त्यसैले विगतमा उनीहरूले नेकपा एकीकरणको प्रयत्न गरे र नेकपा एकीकरण पनि भयो। अन्तत त्यसलाई के भन्दा पश्चिमाहरूले अदालत प्रयोग गरेर माओवादी र एमाले बिउताइदिए र त्यो जस्तो ध्रुवीकरणलाई समाप्त गरिदिए। त्यसपछि फेरि उनीहरू लागे र एक खालको वामपन्थी ध्रुवीकरण भएकै थियो र फेरि केपी ओलीको पहलमा पुष्पकमल दाहाल प्रधानमन्त्री बने र जब राष्ट्रपतिको निर्वाचन आयो पुष्पकमल दाहाल फेरि पश्चिमा इन्डो पश्चिमा केन्द्रमा गएर र दरबार हत्याकाण्डको समयका गृहमन्त्री रामचन्द्र पौडेल, जसले के भन्दा दरबार हत्याकाण्डको 5 मिनटपछि दिपेन्द्रले हत्या गरेको भनेर अभिव्यक्ति दिएका थिए, उनलाई नै राष्ट्रपति बनाउने कुरामा पुष्पकमल दाहाल पुगे र उनले वामपन्थी समीकरण तोडे। अब फेरि नयाँ किसिमको एउटा वामपन्थी समीकरण बन्यो। पुष्पकमल दाहाल काङ्ग्रेसको क्याम्पबाट फेरि एमालेसँग जोडिन आइपुगे अनि यो समयमा फेरि केपी ओलीले के भन्दा शेरबहादुरसँग समीकरण गरेर अहिलेको यो वामपन्थी समीकरण तोडियो। र अहिले पछिल्लो प्राप्त सूचना अनुसार हुन त अब ओली र देउवाको विषयमा त धेरै टिप्पणी नै गर्नु पर्दैन, मैले यो पटक पटक भनिसकेको थिएँ। मदन भण्डारी पछि उदय भएका पात्रहरू हुन् र राष्ट्रघाती महाकाली सन्धि गर्ने समयमा एमालेमा ठुलो विवाद भयो र एमालेमा के भन्दा सङ्ख्या नपुग्ने भएपछि जबकि वैकल्पिक केन्द्रीय सदस्यलाई मतदान गर्ने अधिकारै थिएन अहिलेका सभामुख देवराज घिमिरे, वैकल्पिक केन्द्रीय सदस्यको उसमा देवराज घिमिरेलाई मतदान गराएर पार्टीमा नक्कली बहुमत पुर्याएर रातको मध्यरातमा महाकाली सन्धि गर्ने केपी ओलीको विषयमा धेरै उनको राष्ट्रवादको विषयमा, उनको ढोङ र पाखण्डको विषयमा एकातर्फ युनिफिकेसन चर्च, अर्कोतर्फ अयोध्याको राम मन्दिर, होइन, उनको पहेँलो वस्त्र धारण, यो सबै यस्तो पाखण्डी पात्रहरू, यस्तो निकृष्ट र यस्ता नीच पात्रहरूको विषयमा धेरै टिप्पणी गर्नु चाहिँ जरुरी चाहिँ छैन। तर पछिल्लो चरणमा पुष्पकमल दाहालको पनि के भन्दा डबल, जब उनी मोदीको शपथ ग्रहण समारोहमा भारत गए, उनले एकातर्फ अब काङ्ग्रेससँग पनि म कतिपय बाध्यताले गएको हुँ, तपाईँहरूसँग म आउँदैछु भनेर उनले काङ्ग्रेसलाई सामेल गर्नको निमित्त राष्ट्रिय सरकारको एजेन्डा अगाडि सारेर उनी आफू केन्द्रमा रहिरहने र त्यसमा चाहिँ के भन्दा काङ्ग्रेसलाई सामेल गरेर उनले एमालेलाई बाइपास गर्ने, जो पुष्पकमल दाहालको पछिल्लो नानीदेखि लागेको बानी, उनको चाहिँ नि त्यो रणनीति विशेष गरेर एमाले र ओलीले थाहा पाए। यो पुष्पकमल दाहालको डबल रणनीतिको पनि हो। र जब बीआरआई सम्झौताको निरन्तरताको लागि चिनिया प्रतिनिधिमण्डल आएको थियो, र त्यसमा पुष्पकमल दाहालको दोहोरो भूमिका, किनभने अब उनलाई आफू धेरै बाठो छु भन्ने लागेको थियो र उनको त्यो दोहोरो भूमिकाको कारण पनि यो अहिलेको परिणाम चाहिँ बनेको। यसमा बाह्य मात्र कारण छैन, यसमा इन्टरनल कारण पनि छ। त्यो आन्तरिक कारण के हो भन्दा पुष्पकमल दाहालको डबल भूमिका, पुष्पकमल दाहालको दोहोरो चरित्र ले पनि यो अहिलेको चाहिँ के भन्दा देउवा ओली समीकरण बन्न चाहिँ मद्दत गरेको। त्यसले यसको बाह्य कारण मात्रै छैन, बाह्य कारण त छँदैछ, किनभने अमेरिकन र इन्डियाभित्रको पनि पश्चिमा शक्तिले चाहिँ किन भन्दा यो समीकरण चाहिँ बनाउन चाहिँ चाहन्थ्यो। यो समीकरण निर्माण त्यो यो विषयमा त एमालेका महासचिव शङ्कर पोखरेल, किनभने अहिलेको एमाले भनेको मदन भण्डारीको लिगेसीको देशभक्तिपूर्ण आन्दोलनको एमाले होइन, यो मदन भण्डारीको टनकपुर सन्धि विरुद्धको देशभक्तिपूर्ण मुभमेन्टलाई महाकालीमा अवसान गरेको सेना, नेपाल प्रहरी, भारतीय एजेन्सी र गुप्तचरहरूको एउटा सङ्गठित सञ्जाल, एनजिओ र आइएनजिओ भित्रको एउटा सङ्गठित सञ्जाल हो यो एमालेको जिल्ला तहदेखि केन्द्र तहसम्म। यो सङ्गठन कस्तो हो भन्दा मेरो श्रीमती र छोरी फलानु एनजिओको डाइरेक्टरसँग घुम्न जानुभएको छ भनेर अत्यन्त 40-50 हजारका कोट लगाएर चोकमा चाहिँ के भन्दा 20 कप चिया खुवाउने यो सञ्जाल हो। यो सञ्जाल आमा समूह, छोरा समूह, बाउ समूह, यो चाहिँ के भन्दा महिला अधिकार, यो विभिन्न एनजिओको नाममा यो सञ्जाल, यो पश्चिमी एनजिओको सञ्जालबाट निर्माण भएको यो पार्टीको सञ्जाल भनेको के भन्दा केन्द्रदेखि तलसम्म एउटा विशाल सञ्जाल चाहिँ यसको चाहिँ एउटा बलियो सञ्जाल छ होइन। र अब अहिलेको एमाले भनेको त्यही हो। अहिलेका सभामुख भनेको वैकल्पिक केन्द्रीय सदस्यको रूपमा महाकाली सन्धि, राष्ट्रघाती महाकाली सन्धि गर्न एमालेमा बहुमत पुर्याउन खेल खेलेका एउटा कुपात्र हुन्। अब ओलीको विषयमा धेरै टिप्पणी नै गर्नु परेन, शेरबहादुरको विषयमा धेरै टिप्पणी नै गर्नु पर्दैन। र वास्तविक रूपमा पुष्पकमल दाहालको यो पछिल्लो जो उनले दोहोरो भूमिका निभाए, त्यो दोहोरो भूमिका निभाउनुको परिणाम पनि अहिलेको समीकरण हो, यो आन्तरिक समीकरण हो। त्यसैले यो जुन रूपमा वामपन्थी समीकरण बनाउने प्रयत्न चिन्द्रुस ध्रुवले नेपालमा गरिरहेको छ, त्यो नेपालमा अब सफल नहुनुको एउटा कारण भनेको यो 90 भन्दा अगाडिको जो पश्चिमासँग निर्माण भएको संरचना हो र रुस र चिनको अहिलेको जो यहाँका केही नेपाली आवरणका पात्रहरू छन् ती पनि त्यही सञ्जालभित्रका पात्रहरू हुन्। र त्यसैले फेरि पनि वामपन्थी समीकरणको एजेन्डालाई हामीले चाहिँ छोड्नु हुँदैन। किन छोड्नु हुँदैन भने जनमत, देशभक्त र नेपाल चीन मैत्री हो। माथिका एजेन्टहरू जोसुकै भएको भए पनि, त्यो चाहे माओवादी युद्धमा अथवा सामेल भएर माओवादी युद्धबाट लडेका मान्छेहरू हुन् अथवा एमाले भित्र पनि केही पङ्क्तिहरू त्यस्तो पङ्क्तिहरू होला, सबै चाहिँ के भन्दा अहिलेका यी एनजिओ आइएनजिओमा त्यसमा जोडिएका अनुचरहरूको एउटा पार्ट हो, साधारण जनसमर्थकहरूको पार्टमा त त्यो कुरा लागु हुँदैन। त्यसैले अन्य तपाईँको वामपन्थी वृत्तभित्रको पार्ट पनि त्यही हो। त्यसले हामीले यो संरचनालाई के भन्दा हामीले चाहिँ के भन्दा पर्दाफास गर्ने, यो संरचनाबाट जोगिने र हामीले एक खालको के भन्दा हाम्रो देशभक्तिपूर्ण अभियान जो नेपाल एकीकरणको जगको साम्राज्यवाद विरोधी एजेन्डाभित्र हामीले चाहिँ त्यो अभियान चाहिँ के भन्दा लिएर जानुपर्छ। यहाँ सङ्ख्याको कुरा यहाँ ठुलो कुरा होइन, किनभने भू राजनीतिले सङ्ख्या हेर्दैन। 15 सालमा बिपीको 2/3 थियो। अब यस्ता सङ्ख्याहरू चाहिँ के भन्दा रहिरहन्छन्। यो सङ्ख्या चाहिँ भू राजनीतिले चाहिँ सङ्ख्या चाहिँ देख्दैन। भू राजनीतिले के भन्दा भू राजनीतिक सन्तुलनको एजेन्डा देख्छ। त्यसैले सङ्ख्याको विषयमा हामी चाहिँ धेरै चाहिँ बहस गर्नु चाहिँ जरुरी छैन। अहिले यो सङ्ख्याको सबैभन्दा दम्ब भनेको यो एमालेलाई छ, अनि तर यो एमाले भन्नेले आफ्नो सङ्ख्याको दम्ब काठमाडौँका मेयर बालेन शाहदेखि लिएर चितवनमा एमाले काङ्ग्रेस सबैको जोड्दा पनि रवि लामिछानेको बराबर मत नपुगेको पनि उसले देखाएको छैन। उसले तनहुँमा तेस्रो पार्टी बनेको पनि उसले देखाएको छैन। यो अलिकति यो एउटा सङ्ख्या पार्टीको दम्ब भनेको चाहिँ यो के भन्दा एमाले पङ्क्तिभित्र छ, किनभने त्यहाँ एउटा एनजिओ आइएनजिओको सञ्जाल छ। तर यो त्यो युग होइन, होइन। यो के भन्दा एमालेको यो सञ्जाल जो एमालेमा दुई दलीय व्यवस्था भनेर अहिले स्वयं मदन भण्डारीको बहुदलीय जनवाद विरुद्ध जुन खालका यो शङ्कर पोखरेल लगायतका अथवा यो खालका त्यसपछि एमालेका त सेना र प्रहरीका एजेन्टहरू अनि यहाँ सबैका ढोका बन्द भए, सबैका सटर बन्द भए भनेर जुन सेना र पुलिसको जागिर खाएर कम्युनिस्ट आवरणमा एमाले बनेर हिँडेका एनजिओ आइएनजिओमा जोडिएका पात्रहरूले जुन खालको अभिव्यक्तिहरू दिँदै हिँडेका छन्, यो त्यति सजिलो चाहिँ छैन। यो त्यति सजिलो किन छैन भने युग बदलिएको छ।
र परिस्थिति नयाँ किसिमले विकास हुन पनि सक्दछ। र त्यसले अहिले हामीहरू अहिले नेपालको जो देशभक्तिपूर्ण धारा छ, नेपालको जो नेपाल एकीकरणको लिगेसीको हिन्दुत्व बोकेको धारा छ, नेपाल एकीकरणको लिगेसीको बौद्ध र किराँत संस्कृति बोकेको धारा छ, त्यो धारा दुईटा कोणबाट जोगिनुपर्छ। एउटा धर्मको आवरणमा आउने राष्ट्रिय स्वयंसेवक सङ्घ, भारतको आरएसएस र पश्चिमाहरूको इस्कोन, साईबाबा, राधे राधे हरे राम हरे कृष्णको ब्यानरमा जो आइरहेको छ त्यसबाट एउटा जोगिनुपर्छ भने अर्को राष्ट्रवादको आवरणमा आइरहेका जो पश्चिमासँग जोडिएका नक्कली राष्ट्रवादी जो तरबार वरिपरिको र सेनाको घेराका अनुचरसँगै चिनिया आवरणका राष्ट्रवादको आवरणमा देख्दा अत्यन्त के भन्दा भारतको विरोधी जस्ता देखिने तर पश्चिमा केन्द्रसँग जोडिएका यस खालका जो पात्रहरू यहाँ क्रियाशील रहेका छन्, यस्ता पात्रहरूसँग जोडिएर हामीले हाम्रो वैचारिक अभियान, हामीले हाम्रो साङ्गठनिक अभियान चाहिँ हामीले चाहिँ अगाडि लिएर चाहिँ हामी चाहिँ जानुपर्छ। र त्यसैले यो आजको यो छलफल भनेको के भन्दा चिनिया आवरण र जुन रुसी चिन रुस ध्रुवको आवरणमा 90भन्दा अगाडिको संरचनाका जुन पात्रहरू अहिले क्रियाशील छन् ती पात्रहरूसँग वास्तविक देशभक्तहरू जोगिनुपर्छ, वास्तविक राष्ट्रवादीहरू जोगिनुपर्छ र वास्तविक नेपाल एकीकरणको लिगेसीको हिन्दुत्व बोकेका साथीहरू चाहिँ जोगिन चाहिँ जरुरी छ।